केमिकलले मान्छेलाई त सक्यो सक्यो, केमिकलले गर्दा गर्दा टोयलेटलाई पनि सकेछ। थाहा छ हजुरहरूलाई? केमिकलले मान्छेलाई त क्यान्सर गरे गरे, फेरि पनि त्यो दिशा टोयलेटको सेफ्टी ट्याङ्कीलाई पनि असर गरेछ। आज तपाईँको भरियो त्यो केमिकलमा मजाले घरमा अब टोयलेटमा बसेर आनन्दले फोनमा गफ गर्नुपर्छ। अब फोनमा गफ गर्ने बेला सरसफाइ गर्नु पर्यो, सरसफाइ गर्ने बेला तपाईँको केमिकल हर्पिक प्रयोग गर्नै पर्यो। हर्पिक मात्रै भन्नाले झुन्ड्याउने चिज पनि त्यो बास्ना आउने चिज पनि राख्नै पर्यो। त्यसको कारणले अहिले सेफ्टी ट्याङ्की भरिने समस्याहरू पोखरा काठमाडौँदेखि लिएर प्रमुख सहर र गाउँ गाउँमा सुरुवात भइरहेछ है। यसको अहिलेसम्म कसैको दिमागमा छँदै छैन कि सेफ्टी ट्याङ्कीमा जीवाणु मर्यो, जीवाणु मर्ने बित्तिकै जुन दिशा छ तपाईँ फिक्सेसन भएर बस्यो अनि त्यो बढ्दै जान्छ, भरिन्छ, अनि 15,000 तिरेर बोलाउनु पर्छ हो। अब केयरनेसनले के गर्दैछ भन्दाखेरि यो पनि तपाईँको घर घरमा पुग्दैछ है। कुञ्जनाले उत्पादन गर्छ भने केयरनेसनले सँगसँगै अगाडि बढिरहेका छौँ। सम्भवतः हाम्रा सबैजना लिडर साथीहरू हुनुहुन्छ। हामीले लिएर जाने जुन प्रडक्ट हुन्छ सम्भवतः पोखरा नेपालभरि नै युनिक रहोस्, जीवाणुको विषयमा रहोस् है। यो त हाम्रो एकदमै सामान्य कुरा हो जुन चाहिँ तपाईँको सेफ्टी ट्याङ्कीको विषयमा सब धेरै कुरा बोल्न नपर्ला भनेर हजुरलाई हामीले यति छोटकरीमा पढेका छौँ भन्दाखेरि अरू पनि हाम्रा थुप्रा प्रोडक्टहरू छन्। क्यान्सर लाग्नेदेखि लिएर तपाईँको माटो मरेकोदेखि लिएर हाम्रो जीवनमा क्यान्सर किन भएछ त भन्ने विषयमा हामीले थुप्रै काम गरेका छौँ। हाम्रो टिमसँग कुरा भइरहेको छ। अवश्य नै भोलि हाम्रो टिमभित्र पनि एउटा कृषि विभाग हुनेछ। त्यो कृषि विभागमा भयो भने अवश्य नै हामी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने हामी एकदमै प्रतिबद्धता जाहेर गरेका छौँ। अवश्य नै सबै हामी सफल हुन्छौँ। जहिलेसम्म देशमा कृषि सफल बन्न सक्दैन तबसम्म यो देश धनी बन्न सक्दैन भन्दै मेरो तर्फबाट जुन हाम्रो यो चौथो वार्षिक छ, यो चौथो वर्षमा पाँचौँ वर्षमा जाने बेलामा अमर सिंहको चौर पनि हामीलाई कम बनोस् भन्दै शुभकामना दिँदै आज यो कुञ्जना एग्रो र जुन केयरनेसन इन्टरनेसनल प्राइभेट जुडिएर हामी आज जोडिन पाइएको छ। केयरनेसनको टिमलाई विशेष विशेष धन्यवाद दिँदै हस्त धन्यवाद, नमस्कार।